नमो नारायण, म एडी भण्डारी। यदि तपाईको राशि तुला हो भने तपाईले आजको भिडियो हेर्नै पर्छ, किनकि तुला राशीको जन्मदेखि मृत्युसम्मको सफर कस्तो रहन्छ, जीवनको सच्चाई बताउनेछु आज म तपाईको। तपाई जन्मदा कस्तो हुनुहुन्थ्यो, तपाईका मातापितालाई त्यो दिन कस्तो अनुभूति भएको थियो, देख्ने तपाई जन्मेको दिन तपाईका छिमेकी आसपासका व्यक्तिले तपाईलाई के भने होलान्, तपाईको स्कुले उमेरमा तपाई कस्तो हुनुहुन्थ्यो, युवावस्थामा तपाईको लभ रिलेसन कस्तो रहन्छ, कस्तो थियो हैन, भाग्य करियर हुँदै बुढेसकालसम्मका कुरा गर्नेछु म आज। तपाईको स्वभाव, आनी बानी, व्यवहार, विचार सबै हुबहु बताउनेछु म। पहिले तपाईको राशि तुला हो कि होइन त्यो चाहिँ कन्फर्म गर्नुहोस्। तपाई तुला राशिमै किन जन्मिनुभयो, म सबै बेली विस्तार लाउनेछु। बुढेसकालमा तपाई कस्तो हुनुहुन्छ, के गर्नुहुनेछ, भाग्यले कति साथ दिनेछ, जान्न मन छ होइन त तपाईलाई पनि। तपाईको जन्मकुण्डली त मसँग छैन, राशिका हिसाबले भन्न सकिने, बताउन सकिने, बताउन मिल्ने सबै कुराहरू बताउनेछु। तपाईको जन्मकुण्डलीको भूमिका झन महत्त्वपूर्ण हुन्छ, यसमा कुनै पनि सन्देह छैन, सबै कुरा त्यो हेरेर जान्न सकिन्छ। तर जुन राशिमा तपाईको जन्म भयो नि त्यो राशिको प्रभाव पनि तपाईमा भइ नै हाल्छ। त्यो राशिको कस्तो कस्तो प्रभाव तपाईमा हुन्छ, जुन राशिमा तपाई जन्मिनुभयो ती कुराहरू आज म जस्ताको तस्तै तपाईलाई बताउनेछु। तुला राशि 12 राशिमध्येको सातौं राशि हो र तपाईको राशि स्वामी हुन् शुक्र। दैत्य गुरु शुक्राचार्यको प्रिय राशि मानिन्छ। जति पनि आकर्षणवाला चिजहरू छन् नि यो सृष्टिमा, ती सबै शुक्रको अन्डरमा रहन्छन्। हेर्नुहोस्, भोग विलास लग्जरीवाला कुनै पनि चिज वस्तु, जति पनि ट्यालेन्ट हुन्छ, जति पनि कला हुन्छ नि, त्यो शुक्रको अन्डरमा रहन्छ। तुला राशि वायु तत्त्वको राशि हो भने चर राशिमा पर्छ यो राशि। चञ्चल स्वभाव हुन्छ यो राशिका व्यक्तिको। चर, स्थिर र दुई स्वभाव गरेर तीन स्वभाव हुन्छ राशिको। तुला चाहिँ चर स्वभावमा पर्ने गर्दछ। तपाईको जन्म तुला राशिमा भयो। तपाई जन्मेको दिन वा तपाईलाई पहिलो पटक देख्नेहरूले के भने त? तपाईले आफ्नो आमा बालाई सोध्नु होला कस्तो फिल भएको थियो तपाई जन्मिँदाखेरि। तपाईले आफ्ना आमा बालाई सोध्ने हो कि होइन भनेर, हैन? र सबभन्दा पहिला त कुरा सुन्नु पर्यो मेरा। कालपुरुषको कुण्डलीमा 7 नम्बरको राशि हो यो। जन्मेको व्यक्ति तपाई 7 नम्बरको राशिमा। तपाईको राशि स्वामी शुक्र भनेपछि तपाईलाई देख्ने हेर्नेहरूले सुन्दर, राम्रो, राम्री त भन्छन्। शुक्रलाई सबैभन्दा सुन्दर र चम्किलो ग्रह मानिन्छ। शुक्रको प्रभाव हैन, अथवा शुक्रको प्रभाव ज्यादा भएको, शुक्र उच्च भएको, सो राशि शुक्र भएको व्यक्ति हैन देख्नमा सुन्दर र आकर्षक त भइ नै हाल्छ, भइहाल्छ। यिनको आँखा र बोलीमा एक प्रकारको आकर्षण हुन्छ धेरै जसो त। बोली पनि आकर्षणवाला हुन्छ, आँखा पनि आकर्षक हुन्छ। बोली क्याचिङ पावर एकदम साफ हुन्छ र क्लियर बोल्छन्, चाँडै बोल्न सिक्छन् बच्चा बच्ची बहिनीहरू, र त्यसमा आकर्षणको झलक पनि देखिन्छ मेरो प्रिय महोदय। अर्को कुरा, तपाईको जन्म भएपछि तपाईको घरमा धेरै कुराहरूमा बदलाव आउँछ, आयो होला, सोध्नु होला त। तपाई जन्मिएपछि तपाईको घर परिवारले हैन कि त मोटरसाइकल अथवा गाडी किन्नुभयो होला, जग्गा जमिन जोड्नुभयो होला, सुन जोड्नुभयो होला, अथवा फेरि केही न केही कुनै न कुनै चिजमा परिवर्तन त जरुर आयो होला तपाईको घर परिवारमा, परिवारको हैन फ्यामिलीको भाग्योदय देखिन्छ धेरै जसो त। तपाई जन्मिँदा भयो भएन तपाईले माता पितालाई सोधेर कमेन्ट गर्न सक्नुहुन्छ, लेख्नुहोला। तपाई जन्मिएपछि तपाईको घरमा लग्जरी चिज, कुनै न कुनै त्यस्तो लग्जरी चिज घरमा आएको हुनुपर्छ, सोध्नुहोला है। घर, जग्गा, गाडी कुनै चिज जोड्ने अथवा कुनै आर्थिक अवस्थामा सुधार हुन सक्छ, शुक्रको प्रभाव हुने भएको कारणले भन्दैछु म। अब बिस्तारै तपाई अगाडि बढ्दै जानुभयो, तपाई उमेर बढ्दै जान थाल्यो भनेको तपाई हुर्कँदै जान थाल्नुभयो, ठुलो हुँदै जानुभयो, स्कुल जाने उमेर भयो तपाईको। तपाईलाई पहिलो कुरा त घर बाहिर घुम्न डुल्न हैन मोबाइलमा रुचि बढ्न थाल्यो अथवा नेचरमा इन्जोय गर्न रुचाउने टाइपको तपाई हुन थाल्नुभयो, बाहिरी चिजमा रमाउने टाइपको हुनुभयो होला हैन। तपाई बच्चा बच्चीदेखि अब कस्तो हुनुहुन्थ्यो तपाई बच्चामा हैन, जन्मिएर स्कुल जाने उमेर हुँदाखेरिको अवस्थामा तपाई कस्तो खालको स्वभावसँग हुनुहुन्थ्यो त्यो कुरा भन्दैछु कि मैले। तपाई अलिकति अल्छी पनि हुनुहुन्थ्यो र अहिले अल्छीपन अलिक कम हो यो उमेर विशेष गरी हुनसक्छ। 24-25 वर्षभन्दा माथिको भइसक्नुभयो, 24-25 वर्षभन्दा धेरैको भइसक्नुभयो भने त्यो अल्छीपन घटेको हुनुपर्छ। तर 24-25 वर्षसम्म चाहिँ तपाईँमा अलिकति आलस्यता बढी हुन्थ्यो, आलस्यता पनि देखिन्छ तपाईँमा। काम गर्न ज्यादा काम गर्न मन नलाग्ने, ऐशारामको जिन्दगी बाँच्न मन लाग्ने टाइपको लक्षण तपाईँमा देखिन थाल्यो हैन। लग्जरी लाइफ चाहिन थाल्यो तपाईँलाई। स्कुलमा पढ्दाखेरि पनि धेरै समय नपढ्ने, टार्ने, बहाना बनाउने खालको आदत तपाईँमा भयो होला हैन। भोलि गर्छु, पर्सि गर्छु, जे हुन्छ राम्रै हुन्छ, अहिले चाहिँ रेस्ट गर्छु, आराम गर्छु, अहिले चाहिँ खेल्छु भन्ने टाइपको के तपाईँ यस्तो हुनुहुन्थ्यो। फेरि तपाईँको कुण्डलीले तपाईँ पढाइमा एकदम तेज भनेको छ, तपाईँको निजी कुण्डली हेर्दा तपाईँ पढाइमा एकदम चतुर छ भनेर भनेको छ भने अलग हुनसक्छ। राशि अनुसार चाहिँ तपाईँको जन्म तुला राशिमा भएको भने यही हुन्छ। स्कुले जीवनमा तपाईँ नृत्यमा बहुतै अगाडि हुनुहुन्थ्यो होला, अथवा फोटोग्राफीमा, कुनै पनि कलामा के कुनै पनि फङ्सनमा तपाईँ अगाडि सर्ने खालको हुनुहुन्थ्यो होला, कुनै हाजिर जवाब प्रतियोगिता, कुनै पनि कार्यक्रममा सहभागी लिन हुन मन लाग्ने तपाईँको स्वभाव थियो होला, अहिले पनि छ होला हैन। पढाइको मामलामा मनमर्जी र काम टार्ने, बहाना गर्ने भए पनि तपाईँ फेरि 65 देखि 70% जति चाहिँ पढाइमा सफल नै हुनुहुन्थ्यो। स्कुले जीवनमा तुला राशिका साथीभाइ पनि एकदम चाँडै बन्थ्यो होला, तर मस्ती गर्नका लागि हमेसा तत्पर रहने स्वभाव चाहिँ तपाईँको यो उमेरमा देखिन्छ है। तपाईँ साथीभाइसँग फुल इन्जोय गर्ने व्यक्ति हो। स्कुले लाइफको असली इन्जोय गर्न जानेको राशि मानिन्छ तुला राशिलाई है। स्कुले उमेरमा कसैले बहुत इन्जोय गर्यो, बहुत रमाइलो गर्यो भने त्यो तुला राशिले गरेको हुनुपर्छ। अब माया पिरतीको कुरा भयो हैन, माया पिरतीको कुरा गरौँ। किशोरावस्था सँगसँगै तपाईँ युवावस्थामा प्रवेश गर्न थाल्नुभयो। तपाईँको पञ्चमका स्वामी शनिदेव, तपाईँसँग जो व्यक्ति जोडिन्छ नि, तपाईँसँग रिलेसनमा माया पिरतीमा जो पर्छ नि, एकदम जिद्दी स्वभावका हुन्छन्। अर्को कुरा हैन, अर्को कुरा इन्टरकास्ट हुन सक्ने सम्भावना बढिरहन्छ। तपाईँ जति राम्रो हुनुहुन्छ, तपाईँ जति राम्री हुनुहुन्छ, त्यति राम्रो त्यति सुन्दर चाहिँ ऊ हुँदैन जसलाई तपाईँ माया गर्नुहुन्छ। फेरि है, माया बस्नु अलग कुरा हो, राम्रो चाहिँ तपाईँभन्दा कमकै हुन्छ। तपाईँ माया गर्ने मान्छेलाई त राम्रो लागि नै हाल्छ, तपाईँलाई त्यस्तो महसुस त भइहाल्छ, तर देख्नेहरूको नजरमा चाहिँ ऊभन्दा तपाईँ राम्रो देख्नुहुन्छ, तपाईँको अगाडि ऊ कमजोर देखिन्छ। तपाईँको पर्सनालिटीभन्दा कम पर्सनालिटी हुनसक्छ जससँग तपाईँ प्रेम सम्बन्धमा रहनुभएको हुन्छ। अर्को कुरा सुन्नुहोस्, जोसँग तपाईँ प्रेममा पर्नुहुन्छ नि, वैचारिक मतभेद भन्ने देखिन्छ। प्रेम सम्बन्ध राम्रै देखिन्छ, तर वैचारिक मतभेद चाहिँ तपाईँहरूको हुन्छ, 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 हुन्छ। तपाईँको अब जुन जसलाई माया गर्नुहुन्छ तपाईँको मान्छेको व्यवहार स्वभाव बेला बेला विचित्रको लाग्ने हैन, तपाईँलाई चित्त नबुझ्ने, तपाईँले भनेको अथवा अपेक्षा गरेको भन्दा फरक गरिदिने आदि चाहिँ हुनसक्छ। अर्को कुरा हैन, यो प्रेम सम्बन्धमा रहँदा हुने परिस्थिति अथवा त्यो बेलाको समयको कुरा भयो। अब विवाहको कुरा गरौँ। विवाह भएपछि के हुन्छ त? विवाहको कुरा गर्दाखेरि सप्तमका स्वामी मङ्गल भनेपछि तपाईँको आफ्नो वैवाहिक जीवनमा एडजस्ट त गर्नै पर्छ, कम्प्रोमाइज नगरी तपाईँको वैवाहिक सम्बन्ध चल्दै चल्दैन, तपाईँले हैन एडजस्ट गर्नै पर्छ। यो कुरामा तपाईँ विवाह भएको छैन भने मानसिक रूपले तयार रहनुहोस् हैन, भयो भने तपाईँले हैन भोग्दै आउनुभयो होला। तपाईँको पार्टनरमा एग्रेसन देखिन्छ, तपाईँ डोमिनेटिङ रुचाउनुहुन्न, सहयोगी हुनुहुन्छ, काममा इमान्दार वफादार पनि हुनुहुन्छ, तर एग्रेसन ज्यादा हुनु तपाईँको पार्टनरको कमजोरी हुनसक्छ, जसले गर्दा घरमा झगडा विवाद आदि हुनसक्छ। तपाईँ जति सक्दो कम बोलेर अगाडि बढ्नुपर्छ। आफ्नो वैवाहिक सम्बन्ध अगाडि बढाउने हो भने सर्ट टेम्परवाला पार्टनर तपाईँको लाइफमा प्राप्त हुने देखिन्छ। राशिगत रूपमा कुण्डलीले बहुतै जस्तो बहुत म्याटर गर्छ यो कुरा है। यस्तो कुरामा तपाईँको कुण्डली चाहिँ निजी कुण्डली हेर्न पाइयो भने त फ्याट्टै भन्न सकिन्छ हैन, बहुतै म्याटर गर्ने कुरा हो यो। राशिगत रूपले हेर्दाखेरि चाहिँ यही देखिन्छ है। वैवाहिक जीवनमा सानो सानो कुरामा चर्को झर्को वाद विवाद भइराख्ने, मतान्तर भइराख्ने, कुरा नमिल्ने हैन, यस्तो परिस्थिति सिर्जना भइराख्छ। अब तपाईँको भाग्यको कुरा, वैवाहिक जीवनपछि भाग्यको कुरा गरौँ। तपाईँ 25 वर्ष पुरा भएपछि मात्र तपाईँको सोच विचार है नेचरमा यसरी बदलाव आउँछ कि मेरो प्रिय महोदय, आय आम्दानी उन्नति प्रगतिमा सकारात्मक प्रतिफल तपाईँले प्राप्त गर्न थाल्नुहुनेछ। 25 देखि 32 वर्षको उमेरसम्म सकारात्मक परिवर्तन र उन्नति प्रगति हुन सक्ने देखिन्छ। तपाईँले प्राप्त गर्न चाहेका चिजहरू प्राप्तिका लागि सङ्घर्ष पनि गर्नुहुनेछ तपाईँले यही समयमा। 25 वर्षको उमेरपछि तपाईँको अल्छीपन हैन, बढी आराम गर्नुपर्ने स्वभाव पनि, बढी स्वभाव पनि के हुन्छ, बिस्तारै घटेर जान्छ हैन। कुरा गर्दा गर्दा निदाउने बानी हुन्छ पहिले पहिले, त्यो बिस्तारै घटेर जान थाल्छ है।
अब तुला राशिको अर्को कुरा सुन्नुहोस्, तपाईमा हुने अर्को एउटा कुरा, तपाई अरूमा आफ्नो प्रभाव यानि कि आकर्षण छर्न सक्ने, अरूलाई आकर्षित गर्न सक्ने व्यक्ति पनि हो। रोमान्टिक नेचरको व्यक्ति हो तपाई तुला राशि। 12 राशि मध्येकै सबैभन्दा रोमान्टिक राशि हो तुला राशि भन्दा फरक पर्दैन। सामुन्नेको व्यक्तिलाई चाँडै आकर्षित गर्न सक्ने खुबीले भरिएका हुन्छन् तुला राशिका व्यक्तिहरू। कलाको क्षेत्रमा, कलाकारिताको क्षेत्रमा, सङ्गीतको क्षेत्रमा राम्रो उन्नति गर्न सक्छन् यो राशिका जातकले। त्यस्तै एनिमेसन, डिजाइनिङ, कम्प्युटर इन्जिनियरिङ, कम्युनिकेसनसँग जोडिएका चिजहरूमा पनि नाम दाम कमाउन सक्ने राशि मानिन्छ यो राशि, हैन। त्यसै गरी पब्लिक डिलिङ, अब जस्तो पब्लिक डिलिङसँग रिलेटेड कामहरू पनि राम्रै फाप्छ यो राशिलाई भन्दा फरक पर्दैन है। करियरको कुरा गर्ने हो भने चाहिँ करियरका स्वामी चाहिँ चन्द्रमा। तपाईँ आफ्नो कामलाई लिएर कहिल्यै पनि सेटिस्फाई चाहिँ हुनुहुँदैन। म भित्रको क्षमता अनुसारको मैले पाउन सकिनँ, मेरो कला मेरो क्षमताको प्रदर्शन मैले सही तरिकाले गर्न सकिनँ, मेरो क्षमताको मूल्याङ्कन नै भएन भने तपाईँलाई जीवनभर लागिरहेको छ है। यो चाहिँ तपाईँलाई भइरहेको छ। धेरै सोच्ने र धेरै ठुला ठुला सपनाहरू देख्न रुचाउने व्यक्ति भएको कारणले पनि तपाईँ पहिलो कुरा त सानोतिनो काममा आँखा नलाग्ने, सानो कामलाई काम नसम्झने खालको स्वभाव पनि हुन्छ। धेरै सोच्ने, धेरै थिङ्किङ गरिराख्ने व्यक्ति पनि हो तपाईँ। 32 वर्षसम्म तपाईँले यसै गरी बित्दा बित्दै केही न केही हासिल चाहिँ गरिराख्नु भएको हुन्छ, हैन। केही न केही तपाईँलाई आफ्नो करियरमा केही न केही मिलिरहेको हुन्छ हासिल चाहिँ। अब यो विशेष गरी यो वर्षमा आएर जुन यो विशेष गरी 25 वर्षबाट 32 वर्षको बिचमा तपाईँले यसै गर्दा गर्दै गर्दा गर्दै कुनै न कुनै ढङ्गले तपाईँले त्यो हासिल गरिसक्नु भएको हुन्छ। अब 35, 40, 45 हुँदै गएपछि फेरि के हुन्छ भने यो राशिमा बच्चा स्वभाव बढ्दै जान्छ। बच्चा जस्तो जो 35, 40 जब उमेर बढ्दै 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 जान्छ, हैन, त्यो बच्चापन तपाईँमा बढ्दै जान्छ। हेर्नुहोस् फेरि यो तपाईँको राशि मा भएको विशेषता पनि मानिन्छ। बच्चा बच्चीसँग खेल्न, घुम्न फिर्न रुचाउने, बच्चा बच्ची जस्तो जिस्किन, ठट्टा गर्ने बानीको विकास हुँदै जान्छ यो उमेरमा आएर। हेर्नुहोस्, मुडी नेचरको व्यक्ति हो तपाईँ, तर पनि यस्तो स्वभाव तपाईँमा बस्छ भनेपछि अब फेरि अर्को कुरा, म गर्छु भनेपछि गर्छु गर्छु भन्ने टाइपको मान्छे पनि तपाईँ हो, यस्तो आदत पनि तपाईँमा हुन्छ। साथसाथै रोमान्टिक नेचरको व्यक्ति पनि हो तपाईँ। है, बुढेसकालको कुरा गर्ने हो भने चाहिँ विशेष गरी बुढेसकाल कस्तो हुन्छ, 50-55 वर्षको उमेरमा पनि तपाईँ आफूलाई बुढो मान्न तयार नहुने व्यक्ति हो एउटा कुरा, बच्चाको जस्तो चञ्चल स्वभाव कायम रहने तपाईँमा, हैन। अब तपाईँले अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ तपाईँले के ध्यान दिनुपर्छ बुढेसकालमा भने सुगर, प्रेसर र डायबिटिजको समस्याले तपाईँलाई छुन सक्ने प्रशस्त सम्भावना देखिन्छ। त्यो हुनाले स्वास्थ्य र खानपानमा भने एकदमै ध्यान दिनुपर्ने हुन्छ। उमेर छँदैबाट तपाईँले ध्यान दिनुपर्ने हुन्छ। आलस्यता त्यागेर उमेरदेखि नै योग, ध्यान, प्राणायाम गर्ने, व्यायाम गर्ने गर्नुपर्ने हुन्छ। र मुडी स्वभावले बुढेसकालमा पनि कुनै न कुनै समस्याले तपाईँलाई ग्रस्त बनाउन सक्छ। यो कुरामा एकदमै पुरा ध्यान दिनुपर्ने हुन्छ। खानपानमा तपाईँले कन्ट्रोल राख्नै पर्ने हुन्छ। 40 वर्षको उमेरदेखि नै तपाईँ खानपानमा, त्यसो त 30 वर्ष उमेर पुगेपछि खानपानमा उच्च सतर्कता अपनाउनु भन्छ स्वास्थ्य विज्ञानले, हैन। मैले चाहिँ यो तपाईँको राशिगत रूपले ज्योतिषशास्त्रका आधारमा भन्दा तपाईँ 40 वर्षको उमेर पुग्नुभयो भने अब चाहिँ तपाईँले धेरै नै सावधानी अपनाउनु पर्ने हुन्छ। मिठो चिजमा एकदमै चाँडो आकर्षित भइहाल्ने आदत तपाईँमा हुने भएको कारणले गर्दाखेरि, हैन, मिठो मसिनोको चक्करले तपाईँको स्वास्थ्य खराब हुन सक्छ। यो कुरामा एकदमै ध्यान दिनुहोला। उमेर छँदैबाट खानपानमा उच्च सावधानी अपनाउने, तपाईँले नियमित रूपमा माता दुर्गाको आरती आराधना गर्दै गर्नुभयो भने तपाईँको जीवन अवश्यमेव सुखमय हुनेछ। तपाईँको जीवनमा तपाईँले चाहेका तपाईँका उद्देश्यमा तपाईँ सफलता भेट्न सक्नुहुनेछ है। लौ त मेरो प्रिय महोदय, मैले आजका लागि तुला राशिका विषयमा यति कुरा गरेँ। भिडियो हेरिसकेपछि, सुनिसकेपछि तपाईँका मनमा लागेका कुराहरू सबै भाषामा कमेन्टमा लेखिदिनु होला, हैन। पहिला तपाईँको मनमा जस्ता विचारहरू जागृत भए, जस्ता विचारहरू तपाईँमा प्रादुर्भाव भए, ती कुराहरू चाहिँ सबै भाषामा त तपाईँले कमेन्ट गर्नुहुन्छ। सँगसँगै भिडियो मन पर्यो भने सेयर गरेर साथ दिनुहुनेछ। तपाईँ जस्तै तुला राशिको अर्को कुनै व्यक्तिसम्म यो भिडियो पुर्याइदिनुहुनेछ भन्ने अपेक्षा राख्दै मेरो च्यानललाई सब्सक्राइब गर्न अनुरोधसँगै भिडियोबाट ओझेलिने अनुमति माग्छु। जय होस्।